यो देवभूमि, यो माटोले चाहिँ के भन्छ भने नि, नारी प्रधानमन्त्री, राज संस्था, राजालाई राज संस्थामा ल्याउने, श्रीपेच लगाइदिने हैन। हाम्रा अहिलेका न्यायाधीश हुनुहुन्छ नि लेडिज सुशीला कार्की, उहाँलाई प्रधानमन्त्री बनाइदिने र एक्टिभ म्यानहरू, वान म्यान आर्मीहरू जस्तै बालेनज्यू हुनुहुन्छ होइन, अरूहरू हुनुहुन्छ नि होइन, त्यस्तालाई गृह, रक्षा, धारा 47लाई कायम राखेर राज संस्थासहितको युवा नयाँ जेनेरेसनहरूलाई को नेतृत्वमा एउटा सरकार गरेर तुरुन्तै एक वर्ष अथवा 6 महिनाभित्रमा चुनाव गराउने, जनताले चाहेको व्यक्ति प्रतिस्पर्धाबाट क्या, कुनै दल संस्था कुनै एनजिओबाट चलेको व्यक्ति होइन क्या, स्वतन्त्र one man army.
अहिले जेनजी समूहको 3200 युवाहरूको अहिले जुन अनलाइन मिटिङ चलिरहेको छ, अब यो मिटिङले कस्तो खालको निष्कर्षमा पुग्ला, कस्तो खालको परिवर्तन ल्याउला, के लाग्छ यहाँलाई?
Every new generation is two step better than me, faster than me भन्ने एउटा साइकोलोजी छ यो साइन्सले भनेको। र मैले बारम्बार तपाईँहरूको क्यामेरा अगाडि र आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा र मेरा प्रिय भक्तजनहरूलाई मैले तपाईँका छोराछोरी चाहिँ तपाईँभन्दा 2 स्टेप अगाडि छन् है, त्यसैले छोराछोरी अन्जान नजान्ने छन् भनेर नभनौँ। हामी मोबाइल बिग्रिँदा छोरालाई बना भनेर दिन्छौँ, अरू कुरा यसले जान्दैन भनेर हाम्रो छोराहरूलाई हामीले नै विश्वास नगरेका कारण यो देश उन्नति र प्रगति भइराखेको छैन भनेर तपाईँको क्यामेरा अगाडि मैले भनिराखेको थिएँ। आज त्यो यथार्थ सत्य हुनुभयो। जय होस्।
नयाँ नेपाल भन्ने हामीले सुनेका थियौँ, यो कहिले यो उमेरमा आउँदासम्म तपाईँले चाहिँ यो नयाँ नेपालको एउटा केही अनुभव गर्न पाउनुभयो कि भएन तपाईँले
होइन, यो सुन्नुहोस्, यो नेपाल नयाँ नेपाल होइन, यो बिल्कुल यो वर्ड, यो शब्द तपाईँले आजदेखि तपाईँको मन मस्तिष्कबाट हटाइदिनुहोस्।
आजका दिनसम्म?
यो नेपाल स्वाभिमानको नेपाल, समृद्धको नेपाल, बुझ्नु भएन? स्वाभिमानी नेपाली, समृद्ध नेपाली, शिक्षित नेपालीको नेपाल, ओरिजिनल नेपाल, मेरो पुस्ताले चाहेको नेपाल, मेरो वीर शहीदहरूले देखेको सपनाको नेपाल, त्यो नेपाल।
अब आउँदैछ, अब आउँछ।
यस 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 यो कुरा मैले बारम्बार तपाईँलाई भनिराखेको थिएँ, बारम्बार भनेको थिएँ। मलाई कसैले पागल भने, कसैले के भने, कसैले के भने होइन, मैले तपाईँहरूकै क्यामेरा अगाडि म चिच्याई चिच्याई हजारौँचोटि भनिराखेको थिएँ। तपाईँको रेकर्ड होला र यहाँ धेरैले यसलाई फेरि यही डिजिटल तपाईँकै मिडियालाई फेरि दोहोऱ्याएर हेर्नुहोस्, 82 काट्दैन, 84 आउँदैन। त्यसैले प्लिज प्लिज मिसन 84 नभन्नुहोस्, मिसन टुडे भन्नुहोस्, किनभने यो व्यवस्थाले 82 काट्दैन भनेर मैले बारम्बार भनेको थिएँ। आज ढुङ्गाले लेखे बराबर भयो। केही दिन अगाडि मात्र म दक्षिणकालीमा देशको, मलाई थाहा थियो यो हुन्छ भनेर, देश र शान्तिको लागि पूजा गर्न गएको थिएँ। केही क्यामेरा पनि छ,
नानी ठिक छ, तपाईँहरूकै दिनले यो आयो, ठिक छ, मानिलिउँ होइन। अब देश चाहिँ कसरी बन्ला, कस्तो किसिमको बन्ला भन्ने एउटा मेरो प्रश्न हो क्या तपाईँलाई।
मैले अघि नै भनिसकेँ नि। अब यो संयम अपनाउनु एकदमै अहिले जति पनि प्रमुख हुनुहुन्छ आर्मी चिफ, अब यो देश भनेको आर्मीको हातमा हो। उहाँले एउटा नागरिक सरकार गठन गरेर है, एउटै मात्र ब्याक टु जेनेरेसन भन्छ क्या, हिजोको दिनमा फेरि फर्किने दिन आयो। धारा 47लाई कायम राखेर राज संस्थासहितको युवा नयाँ जेनेरेसनहरूलाई को नेतृत्वमा एउटा सरकार गरेर तुरुन्तै एक वर्ष अथवा 6 महिनाभित्रमा चुनाव गराउने, जनताले चाहेको व्यक्ति प्रतिस्पर्धाबाट क्या, कुनै दल संस्था कुनै एनजिओबाट चलेको व्यक्ति होइन क्या, स्वतन्त्र one man army like बालेन होइन, हर्क अनि हुनुहुन्थ्यो नि अरू अरू पनि धेरै होइन, गोपी हमाल होइन, यस्ता व्यक्तिहरू, कुलमान घिसिङहरू जस्ता होइन, धेरै एक्सपिरियन्स पनि चाहिन्छ है यसमा होइन।
गोपी, कुलमान घिसिङ जस्ता व्यक्तिहरू,
Every one drive the car होइन, तर एक्सपिरियन्सवालाले चलाएको गाडी र होइन नन एक्सपिरियन्सले चलाएको गाडीमा अलिकति भिन्नता आउँछ।
केही जनताले भनेका छन् राष्ट्रपतिको ठाउँमा राजासम्म भन्ने कुराहरू पनि गरिरहेका छन् होइन। अहिले पछिल्लो समय रबी पनि त्यसरी नै अलिक विवादमा आएको अवस्था छ होइन।
भोलि बिचमा यो अहिले युवा पुस्ताले भने जसरी यो देश चल्न सकेन भने के अवस्था होला फेरि पुनः?
हो, फेरि देश ठुलो दुर्घटनामा जान्छ जसको हामीले कल्पना पनि गर्न सकेका छैनौँ। यो नियन्त्रणभन्दा बाहिर हो। यस्तो विश्वमा थुप्रै घटनाहरू घटिसकेको छ। नजिकैको सिङ्गापुरले आजसम्म पनि नेपालीहरूलाई स्लट गरेर नेपाली प्रहरीहरू किन भर्ती गर्छ भने त्यही कारण क्या सिङ्गापुर जोगाएको थियो भने धेरै देशहरूमा यस्ता किसिमको घटनाहरू घटेका थिए होइन। यसलाई अब how quick they go होइन, यसमा छ। अब साँच्ची नै अब मेरो धारणालाई धारणा भन्न मिल्दैन होइन, तर वास्तविक भन्ने हो मेरो धारणामा हो, मेरो धारणा राइट मेरो धारणामा होइन, यो देवभूमि, किनभने म एउटा धार्मिक मान्छे पनि हुँ होइन, यो देवभूमि यो माटोले चाहिँ के भन्छ भने नि, नारी प्रधानमन्त्री, राज संस्था, राजालाई राज संस्थामा ल्याउने, श्रीपेच लगाइदिने होइन।
होइन, तपाईँको धारणा पनि राख्नु न, होइन? यो त तपाईँको पनि त माग हो नि, तपाईँ पनि त यो देशको नागरिक हो नि।
हाम्रा अहिलेका न्यायाधीश हुनुहुन्छ नि लेडिज सुशीला कार्की, उहाँलाई प्रधानमन्त्री बनाइदिने र एक्टिभ म्यानहरू, वान म्यान आर्मीहरू जस्तै बालेनज्यू हुनुहुन्छ होइन, अरूहरू हुनुहुन्छ नि होइन, त्यस्तालाई गृह, रक्षा, सञ्चार, थोरै
प्रधानमन्त्रीको रूपमा तपाईँले चाहिँ कसलाई देख्न चाहनुहुन्छ ठ्याक्कै भन्नुपर्दा?
सुशीला कार्की नारीको नेतृत्व। किनभने सुन्नुहोस् न, यसमा कानुनको विज्ञ हुन जरुरी छ, इन्टरनेसनल ल के हो त्यो बुझ्न जरुरी छ होइन। यो माटोको माग भनेको हाम्रो धर्म संस्कृत होइन, वैदिक सनातन हिन्दू धर्मलाई बचाउन अपार्य राज संस्था चाहिन्छ। आज नेवारी सभ्यता कति गुमेको छ होइन। तपाईँहरूकै सबैको जुन भीमेश्वरमा पूजा गर्ने प्रचलन थियो, दक्षिणकालीमा पूजा गर्ने प्रचलन थियो,
मतलब तपाईँले राष्ट्रपति नै हुनु हुँदैन भनाइयो।
राइट। कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, राज संस्था हुनुपर्छ क्या। देवभूमि पूजा गर्ने पुजारीको जरुरत छ यो देशमा। प्रत्येक देवताहरूले देवभूमिको पुजारी खोजिराखेको छ। त्यो भनेको के हो? राज संस्था। किनभने पृथ्वीनारायण शाहले आर्जेको यो देश मुलुक हो होइन, भूमिपति भनिन्छ क्या, बुझ्नु भएन? उनीहरूलाई तलब नदेऊ, भत्ता नदेऊ होइन।
होइन, राजावादीहरूले परिवर्तन गर्न चाहेका थिए, राजावादीहरूले राजा ल्याउन चाहेका थिए, राजाले सकेनन् क्या, राजावादीले सकेनन् क्या।
राजावादीहरू चोर हुन् क्या, राजा
तर अब युवाले परिवर्तन गरेको देश हो नि त यो।
हो।
अब युवाले के चाहन्छ भन्ने कुरा होइन र।
युवाले त्यही त नि, युवाले के चाहन्छ, युवा आफ्नो, तपाईँहरू आफ्नो धारणा राख्नुहोस्, तर अहिलेको लागि 6 महिनाको लागि भए पनि होइन, देशलाई भ्याक्युम, जिरो भ्याक्युममा त जानु दिनु भएन नि त। It can be a something, जे पनि हुनसक्छ। जिरो भ्याक्युम भनेको होइन, जहाँ चाहिँ रुल हुँदैन, रेगुलेसन हुँदैन, ल हुँदैन। किनभने म त इन्टरनेसनल धेरै योहरू बुझिसकेको छु, म एउटा रिसर्चकर्ता पनि हो र म पढेको एउटा ढोङ्गी जोगी होइन कि, म पढेको एउटा जोगी हुँ होइन। त्यसैले इन्टरनेसनलमा के भइरहेको छ, कसरी जानु, यो जिरो भ्याक्युम भनेको एकदमै क्रिटिकल अवस्था हो।
तपाईँको नजरमा प्रधानमन्त्री देख्न चाहने रबी या बालेन, दुईजना मध्येमा एकजना तपाईँले छान्नु पर्दा,
मैले छान्नुपर्दा बालेन छान्छु अवश्य।
तर जनताले रबी भनिरहेका छन्। हिजो देख्नु भएन त्यो जेलबाट जनताले कसरी जेलै तोडेर कसरी रविलाई निकाले, त्यो आक्रोश देख्नुहुन्न तपाईँले?
प्लिज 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 होइन, सुन्नुहोस् न,
रविलाई जेलमा कसरी हालिएको, किन हालिएको, राजनीतिक प्रतिशोध गरेर हालिएको होइन। त्यो रविलाई त्यो बदला लिनु पर्दैन रविले, जनताले एकचोटि चान्स दिनु पर्दैन
अफकोर्स मैले उहाँको विरुद्धमा केही बोलेको पनि छुइनँ होइन, तर उहाँ नै प्रधानमन्त्री हुनुपर्ने कारण के त? नयाँ मान्छे, नयाँ सुवास, नयाँ सुगन्ध, नयाँ चिज खोजिराखेको बेला माटोले
होइन? भ्रष्टाचारलाई पनि त ठाउँमा ल्याउनु परेन।
तपाईँहरूलाई त्यो भूत र होइन त्यो किरा होइन तपाईँहरूको दिमागबाट अहिले पनि उत्रिसकेको छैन। यो समय लाग्छ, प्लिज माफ गर्नुहोस्।
यसको मतलब रबी लामिछानेलाई चाहिँ दिनुहुन्न तपाईँको भित्री आत्माले भन्छ।
होइन होइन, त्यो होइन, मैले रविको विरोध गरेको होइन होइन। धेरै काम रविले अरू पनि गर्न सक्थ्यो, प्रधानमन्त्री मात्रै किन के? हिजो पनि मैले भनेको थिएँ त, धेरै मन्त्रालयहरू उहाँले सम्हाल्न सक्नुहुन्थ्यो, गृहमन्त्री मात्रै किन? तपाईँ त्यो गर्नुभयो भने फेरि
होइन, अब यहाँनिर क्या, जस्तै तपाईँले अब रविलाई नल्याइदिए हुन्थ्यो भन्ने टाइपको तपाईँको आत्मा छ भने, आत्माले भनिरहेछ भने, जस्तै राजा पनि त नल्याइदिए हुन्थ्यो, ल्याउनु हुँदैन भन्ने मान्छेहरू पनि त होला नि त।
होलान् होलान् होलान्, तर कहिलेकाहीँ कहिलेकाहीँ होइन, हार्नेवालाका नाम कहते बाजीगर भन्छ नि होइन। देशलाई समृद्ध हिजोको अवस्थामा देशलाई लाने आधार के त भन्दा यहाँ त ल चाहियो, रेगुलेसन चाहियो, संविधान चाहियो। अनि अहिले सबैभन्दा एउटै सरल उपाय चाहिँ के छ भने गो ब्याक टु 47, संविधानको 47मा जाउँ होइन, नागरिक सरकारलाई गठन गरौँ, छिटोभन्दा छिटो चुनाव गरौँ, जनताले चाहेको व्यक्तिहरूले आफूले नेतृत्व गरून् र देश बनाउन्। यही होइन मैले भन्न खोजेको, यति मात्र हो क्या होइन। यो हुनै पर्छ, यो मेरै के अरे चौखडा भनेर म कुनै लडाइँमा हिँडेको व्यक्ति पनि होइन, तर माटोको माग, सही देशले जाने बाटो होइन, देवभूमिमा यो देवता भूमिहरूले पनि चाहेको
होइन, तपाईँले भन्नु खोज्दा राजालाई पनि जननिर्वाचनमा लानुपर्छ भनायो तपाईँको?
होइन। संसारमा कहीँ पनि अहिले यस्तो छैन जहाँ राजालाई जननिर्वाचनमा लानुपर्छ। राजालाई खोपीमा राख्ने क्या, राजा थियो हाम्रो यो परम्परा संस्कृत धर्म संस्कृत बचाउनलाई, र अन्त्यमा भोलि यस्तै भयो भने होइन कसलाई खोज्ने त नि भन्दा देशको एउटा जसरी अहिले आर्मी चिफ आउनु पऱ्यो नि बाध्य भएर होइन, र अझसम्म पनि राष्ट्रपतिलाई राष्ट्रपति भनेर आर्मी क्याम्पमा भए पनि थुनेर राख्नु पऱ्यो नि त होइन। त्यो अवस्थामा हेर्ने को भन्दा एउटा राजा क्या, न्युट्रलमा राजा सबैको साझा,
अब जनताले पनि यही नै भनेका छन् क्या, जस्तै अब राष्ट्रपति छन्, अब राष्ट्रपति पनि जनताबाट आउनु पर्यो क्या होइन, प्रधानमन्त्री पनि जनताबाट आउनु पर्यो क्या। तर अहिले जुन छ नि
प्रत्येक मन्त्रीहरू जनताबाट आउनु पऱ्यो क्या। तपाईँको कुनै पार्टी सङ्गठन, मैले अघि नै पनि भनिसकेँ, संस्था एनजिओबाट होइन क्या। नेपाल सबैको साझा फुलबारी हुनु पऱ्यो क्या, कुनै जनजाति धर्म संस्कृतिको नेतृत्वमा होइन क्या।
जनताको छोरालाई देशको नेतृत्व गर्न दिनुपर्छ भनेर भन्छन् क्या, अर्थात् देशको अभिभावक भने जनताको छोरालाई दिनुपर्छ भनाइ छ क्या अहिले, राजालाई होइन भनाइ छ।
हो जन राइट हो, यो तपाईँको भनाइ हो क्या, अफकोर्स तपाईँको भनाइ हो होइन।
मेरो होइन,
आज मैले जे होइन कुनै जेनजीको ग्रुपले पनि त्यो भनेका छैनन् होइन, कसैले पनि त्यो भनेको छैन, त्यो तपाईँको भनाइ मैले अघि नै भनिसकेँ नि त।
यो जनताको भनाइ हो क्या।
तपाईँभित्र भएका ती किराहरू अझै पनि मरेको छैन, यो मर्नुलाई केही समय लाग्छ होइन। तपाईँ गलत होइन क्या, तपाईँको हिजोको हेराइ, तपाईँको सोचाइ, तपाईँको इन्भाइरोमेन्ट के, no matter where you born matter of that होइन, वेयर you होइन सुन्नुहोस् न, होइन यो शास्त्र not at all.
हामी भने स्वतन्त्र हौँ, त्यो लम्बाइ चौडाइ नगर्नु न तपाईँ। हामी भने स्वतन्त्र हो, जनताको आवाज, जनताको प्रश्न गरेको क्या मलाई, मैले तपाईँलाई।
तपाईँहरू स्वतन्त्र हुनुहुन्न, हुनु पनि थिएन र हुनुहुन्न पनि होइन। एउटा मान्छेमा भूत चढ्छ क्या होइन, त्यो भूत
तपाईँलाई त्यो हामीप्रति त्यतिसम्म विश्वास छैन भने अब राज्यप्रति तपाईँलाई कसरी विश्वास भयो त?
होइन तपाईँ होइन, राज्यप्रति त पूर्ण विश्वास छ,
तपाईँले चाहे जस्तो त्यो राज्य के सरकार नचल्न सक्छ, ती व्यक्तिहरू नआउन सक्छन् नि।
नआउन सक्छ, तर मेरो आफ्नो भनाइ त राख्न सक्छु नि त होइन।
तपाईँले हामीलाई त्यसरी आरोप लाउनु मिल्दैन नि, हाम्रो पनि विश्वास गर्नुहोस् न।
होइन होइन तपाईँले अहिले सुन्नुहोस् न,
तपाईँको आवाज हामीले बाहिर निकालिदिने काम होइन।
अफकोर्स मैले माने तपाईँलाई माने, तर तपाईँले एक कोरो क्या, एक कोरो जुन तपाईँको हिजो पुस्तादेखि भरेर आएको थियो नि, जसरी जसरी त्यत्रो बर्बाद भएर कुटिएर होइन लाज मर्नु स्थितिमा हेर्नुहोस् जीवन के रहेछ, आखिरी भ्रष्टाचार गरेर कमाएको पैसाले के पाए त? त्यसरी आफ्नो स्वास्नी गुमाउनु पर्यो नाङ्गै जनताको लात खाँदै होइन। सुन्नुहोस् त,
तपाईँको एउटा सुनौ न होइन, तपाईँको चाहना के हुन्छ नि, अहिले निकै चर्चित चर्चित नामहरू छन् होइन, जनताले रुचाइएका। तपाईँलाई चाहिँ कुन व्यक्तिले कुन मन्त्रालयहरू सँगाल्दै हुन्थ्यो के लाग्छ?
मैले तपाईँलाई अघि नै पनि भने, बालेन जस्ता टप मानिसले होइन प्रधानमन्त्री गृहमन्त्री होइन, अब होइन मैले भनेको त नि अब बालेनले पनि प्रधानमन्त्री अरू चुन्यो भने
गृहमन्त्री दुइटैले एउटैले कहाँ चलाउँछ अहिले? ल ठिक छ, बालेनलाई प्रधानमन्त्री तपाईँको चाहना है, गृहमन्त्री चाहिँ
अब त्यो जनताले चुन्ने कुरा हो। अहिलेको एक्टिभ यङ जेन किन लिने क्या?
तपाईँ त रविको नामै लिनु भएन भने किन? के छ तपाईँको रिस, के छ रविसँग?
ए बाबा हो, तपाईँहरूलाई रविको भूत किन चढिराखेको छ क्या? रवि भयो जनताले चाहनु, अब चुन्नु न, हेर्नु छ, जनताले दुईचोटि हेरिसके, अब पनि हेर्नु छ होइन।
एकचोटि हेर्नु छ क्या?
ठिक छ त, भोलि जनताले भनिहाल्यो। अहिले क्यामेरा
कसरी दुईचोटि हेरे भन्नुहुन्छ तपाईँले? कति महिना कति वर्ष हेरे?
होइन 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 होइन, मैले रविलाई चान्स दिने भने नदिने भनेको छैन कि, दिनुपर्छ क्या।
चान्स पनि दिनु पर्यो नि त भने
तर उहाँ नै तपाईँकोले बारम्बार प्रधानमन्त्री प्रधानमन्त्री भनेको चाहिँ किन के, किन के?
भ्रष्टाचार निर्मूल गर्न।
बालेनले पनि सक्छन्, उहाँ पनि एक्सपिरियन्स छन्, उहाँ बालेन धेरै रविभन्दा धेरै एक्टिभ हुनुहुन्छ।
तर जुन यो राज्यले दमन गरेको थियो नि, यो सरकारले दमन गरेको थियो नि, होइन, बदला लिनु परेन।
के बदला लिने त? सुन्नुहोस् न, अफकोर्स not at all.
ती व्यक्तिहरू त अहिले कुनै
त्यो भनेको अहिलेको 24औँ शताब्दीको सबैभन्दा ठुलो मूर्खता, कुकुरले तपाईँको खुट्टा टोक्यो भनेर तपाईँले पनि उसको खुट्टा टोक्नु
होइन, बदला लिने भन्दा पनि यो देश चुसेको देश क्या, चुसेर खोक्रो बनाएको छन् नि, अब रसिलो बनाउनु परेन त्यो रकम फिर्ता ल्याएर।
हो। भ्रष्टाचारीहरूलाई जेल हालेर तिनीहरूको सम्पत्तिलाई अब सबै चुसेर, यो त युवा जेनेरेसन धेरै ट्यालेन्टेडहरू छन् नि त, तपाईँले देख्नु भएन?
जति रविले भोगेका छन् अरूले भोगेका छैनन् नि।
किन भोगेको छैन तपाईँ? मैले के पीडा भोगेको छु, रविले त्यो पीडा भोगेको होला। तपाईँले के पीडा भोग्नुहुन्छ? तपाईँ अहिले क्यामेराको अगाडि एउटा पत्रकार होइन, ओ
जुन तपाईँको भोगाइ र उहाँको भोगाइ छुट्टै छ क्या। उहाँको भोगाइ भने जनता, आम जनताले बुझेका छन् क्या,
आफ्नो आफ्नो भोगाइ हुन्छ होइन, आफ्नो
तर आम जनताले बुझेका छन् नि त रविको त्यो पीडा के।
हो। मैले भन्दैछु कतिले पर्दा बाहिरबाट के देखेर भोगेको हुन्छ, कतिले पर्दाभित्रबाट बोकेर भित्रबाट देखेको हुन्छ क्या। जनताले देखे उहाँ सही छ, तर कति जनताहरूमा विवाद पनि छ नि त होइन। त्यही भएर अहिले नै विवादित व्यक्तिलाई कुनै ठाउँमा पनि नमुसौँ भन्नु मेरो धारणा हो। किनभने यो शुद्ध क्लिन
विवादित व्यक्ति होइन बनाइएका भन्नु न।
जेसुकै what ever होइन, what ever. अहिले त जेनजीहरूले पनि भन्दैछ नि त, हामीले रविको धारणा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो उसलाई चाहिँ ऊ गर्यो, बेमान गर्यो भनेर दुनियाँ भनेपछि हो। यस्ता कुराहरू किन अहिले यो देशलाई सङ्लो पानी, दुध, पवित्र दुध चाहिएको छ क्या, गङ्गा जल चाहिएको छ क्या। त्यसमा कुनै पनि धुलहरू, मैले के भन्छु भने हिजो भएका कुनै पनि क्या मन्त्री संसद होइन कोही पनि हुँदैन क्या। त्यही भएर मैले उहाँलाई हुँदैन भनेको कारण त्यो हो क्या। टोटल नयाँ जेनेरेसन जस्तै बालेन भयो हाम्रो, मैले अघि नै
होइन, बालेनलाई पनि जनताले एउटा प्रश्न गरेका छन् क्या अहिले, आफ्नो श्रीमतीलाई त्यस्तो पर्दा चाहिँ सिंहदरबार नै जलाउँछु भन्ने, अहिले युवाले आह्वान गर्दा नेतृत्व गरिदेऊ भन्दा ऊ चुप लागेर बस्ने भन्ने जस्तो आरोपहरू पनि छ क्या।
कहाँ चुप लागेको छ, प्यार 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 कराएर बाटामा कराएर होइन।
होइन नि त, साथ दिनु पऱ्यो नि त, स्ट्याटसबाट नै त्यस्तो पनि साथ सपोर्ट हुन्छ।
आज त धेरै बोलेर यो देश बिग्रिएछ होइन। काम गर्न दिनुहोस् न, एक्टिभ काम गर्ने मेम्बरहरूलाई तपाईँहरूले के अरे उ गर्नुहोस्। स्ट्याटस लेख्नुलाई तपाईँ 15 मिनट लाग्छ भने अहिले तपाईँसँग बोल्दाखेरि म होइन आधा घन्टा बढी समय मैले वेस्टिङ गरेँ होइन। त्यो वेस्टिङ my time क्या। If you don't know value of time होइन, money will come and go, time never go come again क्या। पैसा आज मेरो देश किन गऱ्यो, कुरा गऱ्यौँ, काम थोरै गऱ्यौँ, समयको महत्त्वलाई हामीले बुझेनौँ कि, त्यसैले मेरो देश तल छ। अब भोलि त्यो नहोस्। जसरी अहिले युवाहरूले इन्टरनेटमै बसेर होइन वार्ता गरिराखेको थियो नि, कति कति मिठो कुरा गर्नुभयो। It's wasting time, एकै ठाउँमा बस बेला गर
तपाईँलाई मनमा छ कि छैन? जस्तै अब हुन्छ नि, राजा चाहिँ ल्याइदिए हुन्थ्यो है यिनीहरूले भन्ने छ कि छैन?
होइन। राजा ल्याइदिए हुन्थ्यो भन्ने मेरो मनमा भन्दा पनि यो देशको धर्म, संस्कृत, परम्परा, मौलिक हाम्रो संस्कारलाई बचाइराख्नु र नेपाललाई एउटा छुट्टै यस्तो देश हो होइन, जुन चाहिँ सृष्टिको पहिलो देश हो र कहिले पनि कसैको गुलाम बनेन होइन। हाम्रो परिचय, हाम्रो स्वाभिमान छुट्टै छ, जसरी हाम्रो झन्डा छुट्टै छ होइन, त्यसरी नै एउटा त्यो पहिचान बचाउनुको लागि त्यो बचाउनु पर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो
हुन त तपाईँहरू हिन्दू राज्यसहितको राज संस्थाको माग गर्ने व्यक्तिहरू तपाईँ होइन। यदि भोलि अहिले राजालाई समेटिएन, राजालाई अथवा यो पुस्ताले चाहिँ चाहेन भने तपाईँहरू फेरि पुनः आन्दोलनमा जान रेडी हो कि के?
होइन। हिजो पनि कोही पनि राजा हुनैपर्छ भनेर आन्दोलनमा गएको होइन। हेर्नुहोस् है तपाईँलाई होइन, राजा पनि राष्ट्रवादी थिए, राजा पनि किन रोइराखेको थियो यो देश होइन, मैले छोडेको भन्दा राम्रो होस् भनेर छोड्दाखेरि यो देश यसो यस्तो भयो। फेरि पनि
अब राम्रो हुन्छ कि? फेरि आशा त 10 वर्ष त आशा त राख्नु पऱ्यो नि त, होइन?
ठिकै छ। अनि यसरी नै
त्यो कारणले पनि अब राज संस्था ठिकै छ नि त, अब भयो 10 वर्षपछि हेरौँ त, राम्रो भयो भने भइहाल्यो, भएन त्यस्तै गर्न थाल्यो भने फेरि ल्याउला भनाइ हो कि?
अहिले नै संयम अपनाऊ। हतारमा गरेको डिसिजन क्या, quick decision is weak decision भन्छ नि, हतारमा नगरौँ होइन। जसरी अब फेरि हामी 47मा जाउँ एकैछिनको लागि, एकैछिनको लागि भने के मैले
होइन, तपाईँहरू लडेरै लिने कि तपाईँहरू यसरी फकाएर लिने भन्नु खोज्या भने राजालाई तपाईँले यसरी फकाएर यसो गरौँ है यसरी जाउँ भनेर ल्याउने हो कि डटेरै ल्याउने हो भन्नु खोज्या के?
कस्तो कस्तो डटेर यो बुद्ध जन्मेको शान्ति देश भएको देश होइन, एक थोप रगत यो देशमा चढ्नु हुँदैन होइन।
लडेर
कसैले एक मुड्की हान्यो भने तिमी फुल देऊ भनेर होइन, शिवले दिएको बुद्धले दिएको यो ज्ञान भएको भूमि हामी कहिले युद्ध कहिले चाहँदैनौँ क्या। यो त इभन जेएनजीको विधि ल्याउने होइन क्या।
तान्त्रिक विधिबाट ल्याउनुहुन्छ त्यसो भए?
जनताले चाह्यो भने यदि यो माटोको आवश्यकता छ भने छ, तर हाम्रो भनाइ के हो भने यो देशको जुन परिचय छ, आइडेन्टिटी छ, त्यो बाँचिराख्नुपर्छ क्या।
मैले भन्नु खोजेँ ठिक छ कि यदि बाइचान्स आएनन् ल मानिलिउँ, तपाईँहरूको भूमिका कस्तो रहन्छ बनायो क्या मेरो
कस्तो पनि रहँदैन, जस्तो हिजो थियो आज पनि त्यस्तै हुन्छ, भोलि पनि मान्नुपर्छ क्या।
चाहना
होइन, चाहनासँग मतलब हुँदैन क्या। एउटा के हो भने बौद्ध के भनिन्छ भने नि, जस्तो धेरैभन्दा धेरै धर्मशास्त्रमा पनि के लेखेको छ, तैँले कुनै त्यागेर तेरो छिमेकीलाई राम्रो हुन्छ भने
भनिसकेपछि तपाईँहरूको लड्न सक्ने क्षमता छैन कि त्यो चाहना त्यो आशा आशामै मर्यो, आशा मारेरै तपाईँहरू मर्ने हो नि त, नलड्ने तपाईँहरू।
तपाईँमा त्यो एउटा भूत चढेको छ, जुन भूत हिजो नेपाली काङ्ग्रेसमा थियो होइन, माओवादीमा थियो, एमालेमा थियो, बन्चरो हान्ने, बन्दुक हान्ने होइन, रगत बोकाउने, यो भूतबाट अब नेपाल टाढा।
वैचारिक लडाइँ हुनसक्छ नि त भने
वैचारिक लडाइँ भने के त? अहिले तपाईँसँग मैले गरेको संवाद होइन र, होइन र,
होइन, भएन भने त गर्नु पर्यो नि त, त्यो अवस्था नल्याउने।
किन
जसरी यसरी परिवर्तनको लागि यो समूहले यतिसम्म गर्यो युवाहरूले, त्यो अवस्थामा नजाने
होइन? सुन्नुहोस्, युवाहरूले एउटा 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 हो, तपाईँले अहिले यहाँनिर गलत, यो ठुलो यसमा पनि धेरै घुसपेटहरू पनि छन् युवाहरू होइन।
तपाईँहरूको पनि त त्यो माग होला नि त, त्यो माग पुरा नगर्ने इच्छा चाहना।
कसैले पनि न त ढुङ्गा लिएर गएको थिए हेर्नुहोस् होइन, न त डन्डी लिएर गएको थिए। यो त जुन राज्य सञ्चालकबाट होइन एक्कासी गोली हान्यो नि त
यो कुरा घुसपैठ भन्ने भने एउटा बहाना मात्रै हो क्या, बुझ्नुभयो त? घुसपैठ भने बहाना मात्रै हो। कुनै पनि आन्दोलन यसरी सभ्य तरिकाले सफल भएको कुनै देशमा छैन, कुनै राष्ट्रमा छैन, बुझ्नुभयो त? यो घुसपैठ भन्ने कुरा यो अब गरिसके पछाडि यो घुसपैठ भन्ने त जसले राजाले पनि त घुसपैठ नै भयो भने होइन र? होइन, अहिले पनि घुसपैठ नै भयो भन्ने कुरा छ नि।
होइन, यो त जुन जसले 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 चाहिँ नेतृत्व गरिराखेको थियो उहाँहरूले नै भनिराख्नु भएको छ होइन।
तर
हामी त हिजो पनि घरभित्रै छौँ, पूजा मन्दिरमै छौँ, आज पनि मन्दिरमा छौँ। हामीले त तपाईँहरू जस्तै सामाजिक सञ्जाल हेरेर र होइन हाम्रो तपस्याले ध्यानले यो देश अब कसरी सुशान्ति सुमार्गमा जान्छ भन्दा एउटै देखेको हामीले त्यही हो होइन। हुनसक्ला अहिलेको मैले अघि नै भनिसकेँ, प्रत्येक जन्मेका बच्चाहरू होइन टु स्टेप फास्ट हुन्छ, उहाँहरूको अर्को एउटा धारणा होला होइन। तर जुन धारणा छ नि अहिले टर्नओभर भर्खरै तपाईँ अब भनौँ न गाडी एक्सिडेन्ट भइहाल्यो भने त्यसलाई त के गर्ने भने रसी लाएर उतार्ने हो नि त पहिला त फिल्डमा होइन र, त्यहाँबाट बोकेर लगेर वर्कसपमा लगेर बनाउने, के बिगेर छ त्यसलाई खोलखाल गर्ने हो नि त। गाडीलाई जुन ठाउँमा एक्सिडेन्ट भयो त्यत्तिकै छोडिदियो भने त त्यसले त अरू गाडीहरूलाई पनि ब्लक गर्छ, कन्ट्री जाम हुन्छ। त्यो नहोस् भन्न खोजेको मात्र हो मैले, यति मात्र हो। यो हुनैपर्छ भन्ने मेरो कुनै मानसिकता होइन, धारणा होइन।
मनमा त छ नि, जस्तै अघि रविलाई जनताले मागिरहेका छन् भने अब तपाईँले बालेनलाई भन्नुभयो भने त्यस्तै त होला नि, होइन?
हो, हुनसक्छ, तर
त्यही हो। अब सुन्नु न, अहिले केपी ओली यी नेताहरूको भनौँ न को अवस्था त देखिहालियो, कहाँ छन्, के गर्दैछन् होला, के जानकारीमा हुनुहुन्छ कि हुनुहुँदैन?
होइन। यिनीहरू अब जसले जे जे भने पनि अहिलेसम्म स्वदेशभित्रै छन् र नेपाली सेनाले सुरक्षा दिएका छन्। हो, कुनै पनि मान्छेले गल्तीको सजाय पाउनुपर्छ, तर उसले ज्यान गुमाउनु भएन, किनभने उसले ज्यान गुमायो भने त उसले गरेको अपराधहरू सिद्धिहाल्यो नि त। त्यो भने त होइन, उसले वास्तविक अपराध के गरेको रहेछ र उसलाई सजायको भाग्यदार नबनाउनु पनि होइन महापाप हो के। त्यो धर्मशास्त्र इभन कानुनले त्यो भन्छ। त्यसैले उहाँहरूलाई सुरक्षा दिएर भोलि देशमा सुशान्ति आइसकेपछि एउटा संस्था बन्ला, अब केही न केही त बन्छ, सरकार बन्छ होइन। त्यसैले सजिलो उपाय भनेको तुरुन्तै 47मा जाने होइन, हिजो जे थियो त्यसरी नै नागरिक सरकार बनाउने, को दोषी छन् सजायको भागीदार गर्ने र यिनीहरूको भ्रष्टाचार गरेको विदेशका पैसा नेपालमा ल्याउने, फेरि सुशान्तिका चुनाव विकुल फुक्ने, चुनाव गराउने
फेरि यिनीहरूलाई त्यो जुन सजायको भागीदार भइसके पछाडि फेरि पुनः फेरि राजनीतिमा ल्याउने यिनीहरूलाई तपाईँले भन्नु खोज्नु भएको कि के?
किन किन ल्याउने होइन? अब यिनीहरूको त पुस्ता जीवनमा कहिले पनि राजनीति गर्दैन त। यिनीहरू अयोग्य मानिस भइसकेका होइन। यिनीहरूले जति पनि अहिले सुन्नु न,
अब देशको नेतृत्व कसले गर्ला र कसले समाउने त हुन्छ, यो कुरा अघिकै कुरामा आउन सक्छ होइन?
तपाईँलाई म अहिले भनौँ, तपाईँले भर्खरै मलाई एउटा प्रश्न गर्नुभयो, फेरि यिनीहरू सजायको भागीदार भएर बाहिर निस्केर होइन फेरि राजनीति गर्नु, कहिले बाहिर निस्किने? यिनीहरूले गरेको अपराध हेरेर त होइन जीवनभर जेलमै बसेर अब जेलमै मर्ने हो, यिनीहरूको मृत्यु जेलमा छ होइन। यिनीहरू कहिले बाहिर निस्केर फेरि उ गर्ने भने यो कुरालाई छोडिदिनुहोस्, यो गलत प्रश्न हो होइन।
होइन, जस्तै अब यिनीहरूलाई आजीवन जेलमै हाल्नुभन्दा जति देशमा लुटेका थिए होइन, स्विस ब्याङ्कहरू भन्ने कुराहरू आइरहेछ होइन, स्विस ब्याङ्कमा धेरै नेताहरूको करोडौँ सम्पत्तिहरू छ अरे भन्ने कुरा हल्लामा त्यो ल्याएर राष्ट्रियकरण गरेर यिनीहरूलाई बाहिर आम नागरिक जसरी अहिले राजा बसिरहेका छन् त्यसरी नै यिनीहरूलाई बसाउनु मिल्दैन,
मिल्दैन।
जेलमै हाल्ने।
अरे बाबा, पुस्ताले पढ्नु पर्यो नि त होइन। भ्रष्टाचार गरेपछि यो अपराध रहेछ, भ्रष्टाचार गर्ने, भ्रष्टाचार रहित देश हुनुपर्दो रहेछ। यदि भ्रष्टाचार गऱ्यो भने यस्ता किसिमको सजाय पाइँदो रहेछ भन्ने कुरा
जनताले पनि चाहेका यही नै छन् क्या, भोलि कुनै पनि प्रधानमन्त्री भयो भने त्यसले चाहिँ हाल्न सक्ला कि नसक्ला भन्ने अन्यल भने यहीँनिर छ क्या, अथवा बिक्ने पो हुन् कि पैसामै बिक्ने पो हुन् कि भन्ने एउटा शङ्का पनि छ क्या त्यहाँनिर।
जो अहिले तपाईँले भनिराख्नु भएको छ त्यो गलत हो होइन। अबको नयाँ पुस्ताहरूले होइन पैसा पैसा भन्दैनन् क्या उनीहरूलाई होइन, उनीहरूलाई थाहा छ क्या देशलाई राम्रो गरेर कुशल बाटोमा लग्यो भने पैसा अटोमेटिक। यो भूमि यस्तो पवित्र भूमि हो जुन भूमिमा पैसा आकाशबाट बर्सिराखेको छ क्या, टिप्न नजानेका हुन् क्या। त्यसै माडेहरूले भन्छ तिम्रो एक उम्ला माथि पैसा छ होइन, तिमीहरू टिप्न जान्दैनौ, हामीलाई चाहिँ के अरे रिस गर्छौ भन्छ।
भोलि त्यही त हुने होइन भन्नु खोजेको के होइन, माडेहरूले किनिरहेका छन् नि त नेपाली नेताहरूलाई त, भोलि त्यही अवस्था त नआउने होइन।
कहाँ होइन, यिनीहरू
यो भोलि यो सरकार चलाउने बेला जुन व्यक्तिलाई जनताले विश्वास गरेर पठाएका छन् त्यो व्यक्तिले गर्दैन भने गर्ने के भन्ने कुरा के,
बिग्दैनन्, हो। त्यसैले कुनै खराब छवि भएका कुरा बिक्दैनन् क्या तपाईँको।
उनी नै बिग्दियो भने
यत्तिकै जसलाई पैसा म नबिके पनि त्यत्तिकै आउँछ भन्ने थाहा छ, त्यो मान्छे किन बिक्नु पऱ्यो भने के तपाईँ कस्तो गलत प्रश्न तपाईँले सोध्नु हुँदैछ क्या।
थाहा त थियो त हो, त्यही थाहा नभएर त यी नेताहरूको हालत अहिले यस्तो भयो हो नि त भने।
ओ यिनीहरू अज्ञानी भयो, अबको युवाहरू त्यति अज्ञानी छैनन् भन्न खोजिराखेको छु नि त मैले तपाईँलाई। अहिलेका युवाहरू त्यति अज्ञानी छैनन् नि त।
पैसाको अगाडि भगवान् शिवको पनि तीन नेत्र बल्छ अरे,
तेरि बल्दैन क्या या बाबा, जसले पैसा सजिलै देखेको छ त्यो मान्छे कहिले पनि पैसाको अगाडि मर्दैन के। जसले पैसा कसरी पैसा जसले चाहिँ खुन खराबी अपराधमा देखेको छ त्यसले मात्रै हो क्या। अहिलेका जुन नेतृत्ववर्गहरू छन्, जुन जेनजीका पुस्ताहरू छन्,
त्यो व्यक्ति देख्नुहुन्छ तपाईँले भएको होइन?
तिनीहरू भनेको ल्यापटप चढाएर कम्प्युटर चलाएर वर्ल्डलाई खेलाएर होइन इन्टरनेसनल तरिकाबाट कसरी पैसा कमाउन सक्छ त्यो हो नि त। नेपालमा के छैन, टुरिज्म छ होइन, देशमा अब संसारको टप 10 हिमालयमा 8वटा हिमालय नेपालमै छ होइन। यो धार्मिक धेरै कुराहरू नेपाल पैसै पैसाको मुलुक हो होइन। किन कसैको पैसामा किन बिक्नु पर्यो? एउटा सम्मानित प्रधानमन्त्री एउटा नेता भएर राम्रो विकास गर्यो भने उसको सात पुस्तालाई होइन जनताले सम्मान गर्छ। किन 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 अपराध गर्नु पर्यो, किन करप्सन गर्नु पर्यो?
अब जस्तै सर्वदलीय बैठक कहिले बस्ने, यो युवाको मिटिङ कहिले सकिने, के छ त, के लाग्छ त तपाईँलाई?
अब छिट्टो केही न केही समयभित्र केही न केही बन्छ होइन। 90 दिनभित्रमा यो देशमा फेरि हिजोकै स्थितिमा नेपाल जान्छ, एउटा ल कानुन अनुसार देश चल्ला। त्यस्तै
हिजोको जस्तो कि अलिकति परिवर्तित?
होइन भने मतलब परिवर्तित, घुसपेट भ्रष्टाचार रहित होइन, सुशान्ति, कुनै पनि दिदीबहिनी बाटोमा रेप नहोस् होइन, कुनै पनि भोको नबसोस् होइन, सुस्वास्थ्य रहोस् होइन, र न्यायोचित कानुनी राज्य बनोस्, त्यति हो
हुन्छ, अन्तिममा छौँ, जाँदा जाँदै केही छ?
होइन। अब भन्नु केही छैन, समेत रहौँ होइन। कसैको पनि खुन बगाएर, कसैलाई पनि कुटपिट गरेर सार्वजनिक सम्पत्तिहरूलाई आगो लाएर हाम्रै सम्पत्ति हो जोगाउनु छ र कसैले कसैलाई पिट्नु अथवा खुन मार्नु भने पनि नेपाली दाजुभाइकै रगत मोस्नु हो, यो काम नगरौँ। यदि कोही दोषी र अपराधी नै छन् भने होइन कानुनले सजाय दिइहाल्छ, त्यो कानुनी राज्य बन्छ होइन।
संयम अपनाऊ होइन, एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि होइन, यो देशलाई सुशान्त होइन, सुशान्त देश, समृद्ध देश र शान्ति देश बनाऊ होइन, त्यसैमा अग्रसर हौँ। जय देश।
जय होस्।